Welcome to Yuwa Vlog. Subscribe my channel.
है, केरला बोर्डरको बजार हामी पुगिसकेका छौँ। नेपाल 24 kilometre.
Thank you, सम्पूर्णलाई thank you so much भन्न चाहेँ। Thank you so much.
Hello guys, हामी चाहिँ आज हाम्रो यात्रा बारेमा अपडेट गराउनेछु हजुरहरू सम्पूर्णलाई। आज चाहिँ हामी यो कहाँदेखि हेम सर, कहाँदेखि लाग्दैछु, कहाँसम्म हजुर बताइदिनु पर्यो? हजुर, मुक्तिनाथदेखि हामी चाहिँ मुस्ताङको आखिरी बोर्डरसम्म पुगेर चाहिँ हामी त्यहाँको झलक ल्याउनेछौँ। हजुर, अनि सम्पूर्ण हाम्रो यात्रीगणहरू आरामै हुनुहुन्छ सबै? ए, आराम छ भने हेलो हाई भनिदिनु होला है। हेलो हाई, सम्पूर्ण आराम कुशल नै मङ्गल छौँ। हाम्रो पाइलटमा हुनुहुन्छ हाम्रो पूर्ण लिम्बुज्यू एन्ड को पाइलटमा छ अब यो म युवराई छु भनेपछि सेकेन्ड पाइलटमा छ युबेन, थर्ड पाइलटमा युबेन छ। मनोरञ्जन चाहँदैछौँ। हाम्रो भिडियो फेसबुक, युट्युब, टिकटक मार्फत हेरिराख्नु भएको होला, अझै पनि हेरेर साथ दिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
बरु पैसा पठाइदिनु
भनेको छु त।
जम्मा मैले यहाँ देखेको चराचरी यो चारवटा।
हेरिरहन्छ जस्तो छ नि।
यहाँ त
भोलि फर्किँदा खिचौँ।
भोलि खिचौँ, आउनु जाउँ।
भरे पुगिँदैन के?
भरे यस्तै पाल्लोमा सुत्नु पर्ला।
ओभरले गर्नुपर्छ है आवाजलाई, हाम्रो भोइसलाई।
यो चाहिँ के बजार अरे? कोरला अरे।
कोरला, कोरला। कोरला।
सिमाना चाहिँ यही हो?
हजुर।
हजुर।
यहाँ त अनि इन्टरनेसनल एयरपोर्ट बन्ने खालको रहेछ ठाउँ अनि। हजुर, पुरै।
भयो, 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 भयो।
हजुर।
हुन्छ। अलि नजिक होस्।
जिरोमा पुगेको छैन अब। यहाँदेखि गरिहाल्छु। पुरा यो हेर्नु त। टेन्टभित्र बस्नु पर्ला जस्तो छ त। Hello, everyone, ladies and gentlemen, welcome to Korala of Mustang district. We are already reaches the Korala city, border of Nepal and China.
यतै होला हौ भाइ, कस्तो हावा चल्दैछ। बुढाले त फर्काउने हो।
है, एकदम हामी चाहिँ
यता हो राख्ने?
कोरला पुगिसकेको छु।
यहाँ राख्दा हुन्छ होला नि अगाडि।
है, कोरला बोर्डरको बजार हामी पुगिसकेको छौँ गाइस। नेपाल 24 kilometer. Hello guys, welcome to my channel, यो भ्लग। आज चाहिँ म स्पेसल ठाउँमा चाइना बोर्डर आएको छु र यहाँ चाइना बोर्डरमा कस्तो छ नेपाल र यता चाइनाको स्थिति कस्तो छ भन्ने बारेमा म हजुरहरूलाई यति लामो यात्रा गरेर आएँ कि म यता पूर्वको इलामदेखि यता मुस्ताङको पनि आखिर कोरला भन्ने ठाउँमा आएको छु। ल, यहाँ हेर्नु, यो एकदम यो नेपालको झन्डा फर्र रहेको छ। यसै गरी यी नेपालको बस्तीहरू हेर्नुहुन्छ भने चाहिँ यो सबै वरिपरि नेपालको बस्ती है साथीहरू। यो नेपालको यो टेन्ट लगाएको मात्रै रहेछ, बस्ती छैन रहेछ। अनि म अब नेपालमा आएपछि नेपालको झन्डालाई एक चक्कर लगाउँछु है त गाइज। हो हो हो। त्यो ढोका खोलिरहेको छौँ। एकदम हेर्नु त बबाल भिडियो हुनेवाला छ है आज चाहिँ, हेर्नु त। तर नेपालको चाहिँ अलिकति दुःख दुःख जस्तो, किन टेन्टै मात्र रहेछ, यो बिल्डिङहरू छैन। हेर्नु ठिकै छ, नेपाली सधैँ अर्ग्यानिक, एकदम मजाले हेर्नु होला है। हाम्रो नेपालको घरहरू रहेको छ। नेपाल, I love Nepal. त्यसैले गर्दाखेरि एकदम अगाडि गइरहेको छु म। अब अगाडि हामी नेपाल र चाइनाको बोर्डरको जानकारी लिनेछु म गाइज। अगाडि बोर्डर देखाउने छु म। ओहो, पुरै कस्तो हावा चल्दैछ गाइज, आमामामामामा, बबाल। ल, नाइस, नाइस, नाइस। ओहो, ओहो, यहाँ चाहिँ एकदम म्युजिकको साथमा नेपाल। ल है, ल है, चल्दैछौँ हामी एकदम, हामी बोर्डरमा। बहुत यो चाहिँ लक्कीली हामी यहाँ आइपुग्यौँ गाइज।
ओहो हो, गाइज हेर्नु होला बोर्डर, यो परको दृश्य हेर्नु, यो पर चाइना, यता चाइना है, चाइना। अब देशै धनी सबै कन्स्ट्रक्सन एयरकोनहरू सबै चाहिँ व्यवस्थित बसिरहेको रहेछ उनीहरू गाइज। ओहो हो, सास फेर्नु गाह्रो भयो गाइज। अनि ओहो हेर्नु, सबै चाइना भाषामा लेखेको छ है, चाइना भाषामा। उता जानको लागि चाहिँ एकदम पासपोर्ट भिजाहरू चाहिन्छ। अनि अर्थ ए यहाँ चाहिँ बोर्डर पिलर आएको छ, यो चाहिँ पिलर है, के भन्छ पिलरलाई सर? नेपाल 24 भन्दो रहेछ है। यो चाहिँ यहाँदेखि त नेपाल हो, यहाँदेखि उता चाइना। हामी बोर्डरमा एकदम टाढोदेखि मजाले यस आएको छौँ होइन, यस इन्जोय लिनेछौँ। यहाँ पुरा हावा चलिरहेछ। अब यहाँको स्थानीयवासी म भाइसँग केही कुरो गर्नेछु है। अनि के छ उता चाइना जानुको लागि के छ?
चाइनाको जान लागि चाहिँ पास चाहिन्छ।
ए पास चाहिन्छ है, पासपोर्टहरू चाहियो।
पास भनेर चाहिँ हाम्रो यहाँ चाहिँ वान डे पास त्यो चाहिँ सानै गर्नुपर्छ। हामी पाउँछ। यहाँबाट चाहिँ त्यो रक्सीहरू, चक्लेट, लुगाहरू चाहिँ हुन्छ। हामीले चाहिँ नेपालबाट चाइना लग्नुको लागि चाहिँ त्यो च्याउच्याउहरू त्यस्तो खासै चाहिँ पठाउँदैन भित्र।
गाडी चाहिँ खुला गरिदिनु पहिला भनेको नानीलाई।
के खुला गरेछन्?
छैन।
ल ल ल, अनि धेरै यो नेपालीहरू घुम्न आउँछ है?
हजुर, पहिलाभन्दा चाहिँ अहिले धेरै आइरहेको छ। बाटो पनि पहिलाभन्दा अहिले धेरै राम्रो छ।
हजुर, धेरै राम्रो छ, बाटोहरू राम्रो रहेछ।
यो बाटोले चाहिँ अझै राम्रो बनाउनु पऱ्यो।
हाम्रो चाहिँ यो टेन्टहरूमा छौँ अहिले।
हजुर, हजुर,
पछाडिको टेन्टहरूमा त बिस्तारै बन्छ होला होइन भाइ?
बिस्तारै बन्छ, बिल्डिङहरू बन्छ। अहिले चाहिँ यो बाटो चाहिँ यो चाहिँ इमिग्रेसन हल।
है। हजुर भाइ, त्यो उता परको यो अहिले नेपालले यो बनाएको रहेछ नर्मल बिल्डिङ, नर्मल बिल्डिङ। अब सार्वजनिक टोइलेट बाथरुम।
यो चाहिँ हजुर, यहाँ चाहिँ इन्ट्री गर्ने ठाउँ हो, यहाँ हाम्रो होस्टारहरू बस्नुहुन्छ।
हजुर।
त्यो चाहिँ हाम्रो इमिग्रेसन चाइनाले दिएको।
ए इमिग्रेसन है?
त्यो रेडिमेड घर हो, चाइनाले दिएको चाहिँ स्पोन्सर।
हजुर।
अनि यहाँ चाहिँ
ठाउँ चाहिँ एकदम राम्रो रहेछ भाइ, यो चाहिँ एयरपोर्ट बनाउने खालको।
हजुर, अहिले कोरालो बोर्डरमा चाहिँ अहिले नेपालभन्दा चाइनाले चाहिँ धेरै हेल्प गरेको छ। हाम्रो यो पालो पालोमा टोइलेट दिएछ, बत्तीहरू पनि दिएछ, पानी पनि दिएछ।
हजुर,
अब नेपालले के गरेको छैन।
हजुर, यहाँ चाहिँ भनिहाल्नु भयो स्थानीयवासी भाइले चाहिँ यहाँ टोइलेट सोइलेट यताउता सबै यहाँको लगभग धेरै रेखदेख गर्ने काम चाहिँ चाइनाले गरिरहेको छ।
त्यो चाहिँ अलि हेर्नु पऱ्यो।
त्यसैले गर्दाखेरि thank you so much भाइ है, Thank you so much यहाँ जानकारीको लागि।
हुन्छ।
अब म यहाँ एउटा फोटो खिच्नेछु है, वरिपरि वरिपरि देखेँ। ओहो, यहाँ के लेखेको छ यता चाइनिज भाषामा? 24 1962मा चाहिँ यो हाम्रो बोर्डर छुट्याएको रहेछ, बोर्डर चाइना हो। अनि यसै गरी एकदम खुसी लाग्यो यो ठाउँमा। अनि ल मेरो भाइले पनि एक दुई शब्द चाइनाको बारेमा भनिदिनुहुन्छ है त। ठिकै छ ल। अनि यसै गरी एकदम राम्रो व्यवस्थित बसेको रहेछ सबै आम जनता। यहाँ हाम्रो नेपालीलाई पनि चाइनाले सहयोग गरेको रहेछ। एकदम खुसी लाग्यो यहाँ आइपुग्दाखेरि, किनभने हरेक सङ्घर्ष गर्दा गर्दै धेरै पहिल्यैदेखि आउनु प्लान गर्दा गर्दै पनि आउनु सकेन। फेरि अहिले हामी सफल भयौँ यहाँ आउनको लागि। अनि हजुरहरू पनि समय पाउँदाखेरि आउनुहोला। र मसँग हुनुहुन्छ वरिष्ठ हाम्रो हेम सर हुनुहुन्छ। हेम सरलाई पनि म एक दुईवटा कुरो राख्न चाहेँ। हजुरलाई जो फर्स्ट टाइम यो ठाउँमा आउनुभयो हजुर, यो चाइना र नेपालको बोर्डर कस्तो लाग्यो हजुरलाई?
म दोस्रो चोटि हो।
दोस्रो चोटि हो।
हजुर, हजुर।
हजुरलाई कस्तो अनुभव पहिले र अहिलेको?
पहिलेको अहिलेको धेरै फरक छ, विकास निर्माण धेरै भएको छ।
हजुर।
नेपालमा बाटो एकदम सजिलो भएको छ होइन।
हजुर सर।
यो मौसम पनि एकदम ठिक्क छ, आजको मौसम एकदम राम्रो छ, केटाकेटीलाई पनि ठिक छ।
हजुर, मौसम ठिक्क छ।
र अर्को कुरो भनेको चाहिँ यात्रा सहज छ।
हजुर, यात्रा सहज छ होइन, धेरै पहिलेभन्दा राम्रो विकास, धेरै राम्रो विकास भइसकेको रहेछ। यहाँ लगभग म्याक्सिमम् चाइनाले नै हेर्ने रहेछ। अब हामी चाइना चाहिँ जानु भएको पाइएन।
यस्तो यहाँ चाहिँ अब जो पनि जस्तो गाडी लिएर आउनु सक्ने अवस्था हो होइन। सानो सानो गाडी पनि आउँछ, ठुलो गाडी त अभियसली आइहाल्छ। र सबैजनालाई एकचोटि यहाँ घुम्न आउन अनुरोध गर्छु।
हजुर।
अनि यहाँ स्थानीयवासीसँग पनि कुरो भयो, यहाँ चाहिँ लगभग पास लिएर चाहिँ जान सकिने रहेछ, केही सामानहरू नर्मल किनमेल गरेर चाहिँ आउन सकिने रहेछ।
हो, तर हामीसँग आज पास छैन, फेल मात्रै छ,
आज किनभने हामीसँग पास छैन, हजुर फेर मात्र छ।
फेल मात्रै छ।
त्यसैले गर्दाखेरि हामी के छ भने यहीँ बोर्डरमा घुमेर हामी फेरि ब्याक हुनेछौँ होइन।
हो, आज हामी
एकदम हामी एकदम खुसी छौँ। यस अब बोर्डरमा केरला बोर्डरमा आएर हाम्रो यस बोर्डरलाई हामीले देख्न पाइयो, हेर्न पाइयो होइन।
जोमसोम पुग्छौँ, आज हामी जोमसोम पुग्छौँ। हो, ल धन्यवाद।
Thank you, thank you, thank you sir, thank you, धन्यवाद भाइ, thank you. हुनुहुन्छ मेरो दाजु हुनुहुन्छ, उहाँ चाहिँ हामीसँगै यस पहिलेदेखि प्लान गरेको आज आउने यस ठाउँमा यस जोड्यो भनौँ यो। त्यसैले गर्दाखेरि दाजुलाई म यहाँको बोर्डरको बारेमा केही सोध्न चाहेँ। दाजु, कस्तो लाग्यो यो बोर्डरमा आउँदाखेरि, हजुरलाई कस्तो महसुस भयो?
बोर्डर हाम्रो यो अलिकति पहिलेको सन्धिमा बोर्डर अलिकति हाम्रो अलि अगाडि नै हो, तर अब सन्धि अनुसारले बोर्डर यहाँ सरेछ।
हजुर हजुर हजुर
यो नाका यतापट्टिको हाम्रो यो केरला नाका कहाँ छ भन्ने कुरामा यो केरला नाका कहाँ रहेछ भने तपाईँ हामी घुम्न आयौँ सबै आज संजोगले हेर्दाखेरि अलिकति हाम्रो मातृभूमि अलिकति बेग सरेकै जस्तो लाग्दैछ।
हजुर हजुर
अब यसमा सरकारले गर्ने पक्ष, सरकार अब अहिले नयाँ सरकार छ, नयाँ सरकारले हाम्रो नाका के हो, हाम्रो ग्रेटर नेपालमा के छ, कसैको हामी एक इन्च नखाउँ नमिचौँ पनि र अर्काको हामी एक इन्च नसरौँ पनि, यो किन हाम्रो नेपाली गोर्खालीको धर्म हो भन्ने लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि अब अहिले हेर्दा ठिकै छ। अब यसको सिमाना के छ, ग्रेटर नेपालमा के छ, नेपाल ग्रेटरले के गर्छ, हाम्रो सिमाना अब 24 नम्बर पिलर यहाँ आइसक्यो। 2019 को होला सन्धि, 19 कि 13 हो यो, 16को, 2016 को सन्धि रहेछ। अब यसमा के छ, यो त सरकारले जान्ने कुरा हो, हामीले भन्दा पनि हाम्रा प्रशासनहरू राख्ने, सीमा नाका राख्ने, हाम्रो आर्मी छन्, पुलिसहरू छन्, सशस्त्र छन्, नाका राख्ने, हाम्रो अरूले हाम्रो घेरा हालिसक्यो, छेकिसक्यो। हाम्रो चाहिँ अहिले लगभग यहाँबाट भन्दाखेरि हाम्रो तपाईँको 25-30 किलोमिटर तलै मात्रै छ। त्यसले गर्दा हाम्रो पनि सुरक्षाकर्मी ल्याएर यस नाकामा राखेर तैनात गर्दै अझ हाम्रो नेपाल भूभाग सुरक्षित हुन्छ भन्ने लाग्छ मलाई। र यस्तै छ, अब सरकारले गर्ने कुरा हो यो, हामी जनताले भनेर पनि भएन। त्यसले गर्दाखेरि हाम्रो जहाँसम्म लाग्छ ग्रेटर नेपालमा हाम्रो अझै यो जग्गा अझै उता अगाडि नै जान्छ मेरो बुझाइले, अझै अगाडि नै जान्छ। हाम्रो यहाँदेखि उता भनेको 8-10 किलोमिटरै उता जान्छ। पुरानो सन्धिमा त निकै टाढै छ, तर नयाँ सन्धिमा नजिक भयो। यो पिलर सरेको छ भन्ने अनुमान लाग्छ मलाई। ल त्यसो हस्, thank you.
साथीहरू एकदम हेरिहाल्नुभयो तपाईँले। यता चाहिँ हेर्नु त चाइनिज भाषामा लेखेको छ बोर्डरको नाम, पासहरू यताउता हरेक चाहिँ दिएको छ। अनि यसै गरी हेर्नु मजाको छ। अब यता चाहिँ हाम्रो नेपालको गाउँ रहेको छ है, यो चाहिँ नेपालको गाउँ। यहाँ नि यो हरेक ट्रेनमा टोइलेट बाथरुमहरू केही सुविधाहरू चाहिँ यहाँ चाइनाले हेरिआएको रहेछ। एकदम नजाको ठाउँ त राम्रो रहेछ, एयरपोर्ट बनाउने खालको ठाउँ, एकदम गजबको ठाउँ रहेको छ गाइज। अनि खुसी लाग्यो एकदम चाइना बोर्डरमा आउँदाखेरि। Thank you ल सम्पूर्णलाई म thank you so much भन्न चाहेँ। Thank you so much भाइ। गाइज अब चाहिँ हेर्नु लगातार जाँदैछु एकदम। अब चाहिँ यो नेपाल हाम्रो बस्तीतिर पनि हजुरहरूलाई नजिकदेखि लाँदैछु एकदम। ल है ल है, ठिकै छ। अनि अब नेपाल यहाँदेखि चाहिँ गएर चाहिँ अब that is Nepal Great Wall guys. यहाँ चाहिँ
चाइनाको र नेपालको बोर्डर सिमाना वाल लागेको छ।
यो चाहिँ हेर्नु त वालहरू मजाले, यो चाहिँ के अरे पहिलेको राजा दरवाजा बस्ने अरे पहिले।
यतापट्टि जाऊ अलि, यता झ्यालबाट।
यतापट्टि गाइस।
गाई हात थर्केर गाईलाई गाह्रो छ यहाँ, अर्को सानो गाईले गाह्रो बनायो। गाईको फोन ढुङ्गामा झरेर झन्डै फुट्यो। स्क्र्याच मात्र। होइन नि, हावा दिनु। यो चाहिँ करेला हो, करेला केरला। करेला।
1 बजे भन्दै।
2-2:30 बजे 3 बजे पुग्छ भने के
त्यति होइन, हामी 1 घन्टा हामी त्यहाँ उकालो जाँदैछौँ।
यहाँ यो होइन मान्छे
गाइज, मैले सुरुदेखि अन्तिमसम्म कोरोला चाइना एन्ड नेपाल बोर्डरको देखाएँ। त्यसो हुँदाखेरि like, comment, share and subscribe गरिदिनु होला र फुल वाच गरेर साथ दिनुहुन हार्दिक अनुरोध छ।